टिमको प्रदर्शन र 100 रन पुरा गरेको छ नेपालले 2 विकेटको नोक्सानीमा यो छक्कासँगै। र दिपेन्द्र ऐरीको चर्चा गर्दै थियौँ र उनैले लङनको क्षेत्रमा छक्का प्रहार गर्दै नेपाललाई 100 रन पार गराएका छन्। र हेर्न सक्छौँ रिप्लेमा 4-1 थियो, खेलिदिए लङनको माथिबाट।
हामी केही दिन पछाडि जाउँ, इपिएलको गेम जगदम्बा जायन्ट्स भर्सेस छक्का हान्नमा कन्जुसाइ गर्दैनन्, ताकतको प्रयोग गर्ने गर्दछन्, ज्याब गर्ने गर्दछन् अन्तिम समयमा, जुन हामीले भर्खर बधाई छ।
78 बलमा 50 रन प्रहार गरेका छन्। बधाई छ ज्ञानेन्द्र मल्ललाई र ब्याट उठाउँदै दर्शकको अभिवादनलाई स्वीकार गरेका छन् ज्ञानेन्द्रले। उत्कृष्ट र अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको लागि पहिलो अर्धशतक पुरा गरेका छन्। बधाई छ दिपेन्द्र। र दर्शकहरूको उत्साह देख्न सकिन्छ र अभिवादन स्वीकार गरेका छन् दर्शकहरूको, ब्याट उठाउँदै दर्शकहरूलाई देखाएका छन् र धन्यवाद भनेका छन् दर्शकहरूलाई जुन किसिमको साथ उनीहरूले दिए। अत्यन्तै तारिफ योग्य खेल दिपेन्द्र ऐरीको।
56 बलमा 50 रन। अन्तर्राष्ट्रिय सुरुवातका खेलहरूमा दिपेन्द्र ऐरीले राम्रो छाप छोडेर ब्याटिङ गरिरहेका छन्।
र नेपाली दर्शकहरूको अगाडि बनाएको 50 रनले अझ
एरियामा 4 रनको लागि अर्को चौका भेसावकरको ब्याटबाट। 20 रन टाढा नेपाल जितबाट। केन्यासँगको इतिहास एक दिवसीयमा अहिलेसम्म जित प्राप्त गर्न सकेको छैन नेपालले, आज पहिलो पटक प्राप्त गर्नेछ। अवसर छ आज नेपाल टिमलाई। ICC world cricket league championship अन्तर्गतको पहिलो खेल जित्नेछन् केन्यासँग आज, यदि आजको खेल जितेको खण्डमा, किनभने निकै टाढा छैन नेपाल जितबाट। अर्को चौका सम्भवतः लगातार 3 बलमा 3 चौका प्रहार गरेर ओभरको समाप्ति गरेका छन्। 29 over 140 run, 3 wicket Nepal team. 144 run Nepal team, 58 run Gyanendra मल्लको व्यक्तिगत
नेपाल जिततर्फ उन्मुख। 144 रन बनाइसकेको छ र जितबाट केही कदम मात्र टाढा छ नेपाली टिम। र दर्शकहरूको प्रतीक्षाको घडी सकिन आँटेको छ। 144 रन बनाइसकेको नेपालले।
प्रहार लगभग सिधा क्राउडमा,
माथि माथि र सिधा दर्शकको हातमा।
दर्शकहरूमा उत्साह, दर्शकको एन्डमा बल फालेका छन् 6 रनको लागि मल्लले। यसैबीच 150 रन पुरा भएको छ नेपाल टिमको। 29.4 बलमा केवल 6 रन टाढा जितबाट नेपाल टिम।
र आशा छ दर्शकहरू छक्का प्रहार गर्दै गेम सकिएको हेर्न चाहन्छन्। 150 रन बनाइसकेको नेपाली टिमले 64 रनमा कप्तान ज्ञानेन्द्र मल्ल खेल्दै शरद भेसावकरको बाउन्ड्री लाइनको पार गरेको छ बल, 4 रन।
नेपालले उत्कृष्ट ब्याटिङ गर्दै 154 रन बनाएको छ, केवल 2 रन टाढा। आजको यस खेलले नेपालको रन रेटमा पनि सुधार आउनेछ।
र घरेलु दर्शकहरूको माझ घरेलु मैदानमा नेपाललाई जित आवश्यक थियो र त्यसैको भरपाई गर्दै शरद भेसावकर स्ट्राइकमा अगाडि खेलिदिए छक्का। छक्कासँगै नेपालले केन्यालाई 7 विकेटले पराजित गरेको छ। नेपालको जित शरद भेसावकरको छक्कासँगै। बधाई छ नेपाली टिम, बधाई छ सम्पूर्ण नेपाली दर्शकहरूलाई।
पहिलो खेल गुमाएको थियो 5 विकेटले, राम्रो कमब्याक नेपाल टिमको, ठुलो जित। यस जितले नेपाली टिमको रन रेटमा पनि फाइदा पुर्याउनेछ आगामी खेलहरूमा। बधाई छ नेपाली दर्शकहरूलाई पनि साथ दिएकोमा, नेपाली क्रिकेट टिमलाई बधाई छ नेपाल टिम।
नेपालको झन्डा उँचो भएको छ पुनः एकपटक। नेपालले केन्यालाई 7 विकेटले पराजित गरेको छ। 118 बल बाँकी छँदै दर्शकहरूको खुसियाली हामी देख्न सक्छौँ। नेपालको झन्डासँगै रमाइरहेका छन् दर्शकहरू।
8 अङ्कका साथ छैटौँ स्थानमा रहेको छ। र नेपालभन्दा पछाडिका दुई टिम नामिबिया 8 खेलमा 1 जित 7 हार 2 अङ्कका साथ सातौँ स्थानमा र युएई 8 खेल 1 जित 7 हार 2 अङ्कका साथ आठौँ स्थानमा। नेपाली टिमका खेलाडीहरू जितको अभिवादन गर्दै दर्शकका सामुन्ने, दर्शकहरू पनि भरपुर मात्रामा नेपाली टिमलाई बधाई दिँदै ठुलो मात्रामा दर्शक ओर्लिएको छ यस किर्तिपुरको त्रिभुवन विश्वविद्यालय स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पुगेको थियो। आजको खेलमा नेपालले टस जित्न पुगेको थियो र खेल पनि जित्न पुगेको थियो। यहाँ हामी देख्न सक्छौँ स्क्रिनमा।
पहिलो खेलमा हारपछि केन्यासँग दोस्रो खेलमा नेपालले राम्रो कमब्याक गरेको छ, 7 विकेटको कम्फर्टेबल जित हात पारेको छ। कस्तो महसुस भइरहेको छ?
अब जितमा एकदम खुसी नै लाग्छ होइन। अब यो जित इम्पोर्टेन्ट पनि थियो किनभने हामीलाई डब्लुसिएलमा रहिरहनको लागि पनि। अब भनिहालेँ फर्स्ट म्याचमा हाम्रो सानो सानो गल्तीले गर्दाखेरि हामी चाहिँ गुमाउनु पुगेका थियौँ होइन। तर जुन आज चाहिँ फेरि देखायो कि हामी राम्रो गर्न पनि सक्छौँ, फेरि कमब्याक गर्न सक्छौँ भन्ने कुरा। जस्तो बलर्सहरूले होइन, स्पेसली अब दिपेन्द्र ऐरीले ब्याटिङ पनि धेरै राम्रो गर्यो होइन। I think हाम्रो टिम कम्बिनेसन चाहिँ आज हामी जस्तो सोचेको थियौँ त्यस्तै भयो।
पहिलो खेलमा हारको कारण केलाई दोष दिनुहुन्छ र त्यो पहिलो खेलको हारपछि नेपाली टिमको मेन्टालिटीको
होइन, म आफूलाई अब जस्तो भनौँ न नेपाली सपोर्टरको अगाडि खेल्नु पाएकोमा होइन, अब जस्तो अब हामीले फर्स्ट म्याच पनि देख्यौँ, पानी बिहानदेखि पर्दा पनि उहाँहरू आएर बिना अब भनौँ पानीको परवाह गर्दा पनि त्यत्रो बेर बसेर सपोर्ट गर्नुभयो। अब फर्स्ट म्याच झन् हार्दाखेरि पनि जुन संयम राख्नुभयो उहाँहरूले, विश्वास दिएर देखाउनु भयो, I think एकदमै खुसी लागेको छ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र नेपाली क्रिकेटलाई सधैँ यसरी नै माया गर्दै गर्नुहोस् होइन, हामीलाई धेरै खाँचो छ।
बधाई छ ज्ञानेन्द्रजी, बधाई।